You are watching TTV. This program is brought to you by
TAN, Trekking Agencies Association of Nepal.
बिहानको 7 बजेको छ। अब हामी अर्को ठाउँतर्फ लाग्दैछौँ। आज बस्ने ठाउँ काया गाउँ हो। आजको ट्र्याक एकदमै छोटो छ भनिएको छ, तर पानी परेकोले अप्ठ्यारो हुनसक्छ, बाटो चिप्लो हुनसक्छ। हामी सबैजना डराइरहेछौँ किनभने बाटो चिप्लो भयो भने लडिने सम्भावना बढी हुन्छ, तर ठिकै छ, हामी एडजस्ट गर्दै जानेछौँ।
2 घण्टा हिँडेपछि लन्च प्लेस चौरीगोठ पुगिन्छ। सानो शेर्पा बस्ती भएको चौरीगोठमा खाना बस्नको राम्रो सुविधा छ।
लैजाउँ, लैजाउँ, लैजाउँ। Bye bye.
हिजोको बाटो त एकदम गाह्रो थियो, अनि फेरि म पानीले भिजेँ पनि, तर आज चाहिँ एकदम सजिलो छ, हल्का उकालो हल्का ओह्रालो।
हिजो हामी अब अस्ति हामी जुम्लाबाट आएको, कहाँ बस्यो हामी? मनिसाङ।
अनि यो गाउँ पनि एकदम रमाइलो रहेछ।
मनिसाङ राम्रै हो नि होइन?
यहाँ त औषधि पसलदेखि लिएर स्कुलदेखि लिएर 10 क्लास पढ्ने सबै रहेछ।
जुम्लाबाट मनिसाङ होइन?
यहाँ आइपुग्दा एकदम रमाइलो लाग्यो।
अनि हिजो
कि आज पनि यसलाई सुकुटी बनाएर लाने काई गाउँतिर।
त्यही त मैले ढुङ्गा छाना फ्ल्याग छाना त हो। फ्ल्याग छाना त्यति सुकाउने ठाउँ मकै त्यहाँ सुकाउने।
अब काठको छानो टिनको छानो हाल्यो भने त यस्तो चुट्न ठाउँ त हुँदैन नि त, त्यो भएर यस्तोमा सजिलो पर्छ।
वरिपरि हरियो जङ्गल, नदी किनारैमा सानो चिटिक्क परेको गाउँ, यो हो काई गाउँ। पाँचौँ दिनको हाम्रो डेस्टिनेसन।
पुरा गलियो। आज कम्तीमा पनि 9.5 घन्टा हिँडिएछ। उफ, बाटो सजिलै थियो तर पनि गाह्रो भयो। पानीले थोरै दुःख दियो। रेनकोट बोकेर हिँडिएछ, तर ठिकै छ। आजको बस्ने ठाउँ काई गाउँ आइपुग्यो। अब एकदम रेस्ट गर्छौँ किनभने भोलि ठाडो उकालो चढ्नुपर्नेछ।
आयो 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 आयो।
काई गाउँको एउटा होटलमा हामी बास बस्यौँ। होटलका दाइले धेरै सुनेको र धेरै पटक फोटोमा मात्रै देखेको यार्सा गुम्बा देखाए। पहिलोचोटि प्रत्यक्ष हेर्न पाइयो यार्सा गुम्बा।
त्यो पनि यति धेरै।
यो चाहिँ अलि नराम्रो भयो, यसको कालो भयो, यो मोटो जति मोटो भयो नि कालो भयो नि यसको चाहिँ त्यति बिक्री हुन्न।
यो चाहिँ नराम्रो क्वालिटी
अनि तपाईँ यस्तो भयो नि, यस्तो पहेँलो क्वालिटी ठुलो मोटो भयो भने तपाईँ भनेको रेट चाहिँ पाइयो, भनेको रेट पाइयो, कति भन्नु त्यो भनेको रेट पाइयो।
भनेको रेट पाइयो है।
पहेँलो मात्र यी यस्तो छ किराहरू, यी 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 खै कालो, यी यस्तो यी किरा राम्रो ओके मात्र यी।
ए अनि तपाईँहरूले बेच्ने चाहिँ कता कता हो?
हामीले यता चाइनामा जान्छ, त्यसपछि काठमाडौँ हो, सिङ्गापुर अनि हङकङ, हामीले जाने चाहिँ त्यति हो।
तपाईँहरू चाहिँ टिप्नेबाट कलेक्सन गरेर ल्याउनु,
टिप्नेबाट कलेक्सन गरेर अनि हामी यहाँ रायोसो पुर्जी काटेर रोयल्टी तिरेर अनि हामी कहाँ आफ्नो ठाउँमा कुन ठाउँमा लगाउने अनि लगाउने हामी बेर गर्ने।
तपाईँहरू आफै पनि टिप्न जानु भएको छ कहिले?
म त यहाँ घरमै कहीँ छोडेको छैन, हिउँ परिरहेको छ, उम्रिरहेको हुन्छ। अनि एकैछिन घाम लाग्छ, अनि एकैछिन मान्छे हेर्नेले एकदम तिउको अलि सानो सानो देख्छ, पट्टि टिपिहाल्छ, त्यस्तो हुन्छ।
ए यसको पनि अब यति टाइममा टिप्यो भने राम्रो क्वालिटी हुने, यति टाइममा टिप्यो भने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
कति टाइममा टिप्यो भने ठ्याक्क क्वालिटी?
तपाईँको टाइम चाहिँ यिनी जेठको वैशाखको तेस्रो हप्ताबाट जेठको दोस्रो हप्तासम्म ताँदै एकदम राम्रो क्वालिटी ताँदै गयो। साउनमा यिनीहरूको डेट अफ हुन्छ, साउनमा अलिक डेट अफ भइसक्यो, अब टिपेर घर घरमा छ, अब डेट अफ भइसक्यो लेकमा 2 महिना मात्रै हुन्छ यसको अवधि, यसको अवधि चाहिँ 2 महिना मात्रै हो।
ए
यो चाहिँ सानो चाहिँ त्यति यो कालो चाहिँ बिग्रिनु नहुने भयो, कालो चाहिँ सानो चाहिँ त्यति राम्रो नहुने, ठुलो जति भयो ठुलो राम्रो पहेँलो पुरा ड्यामेज नभएको, नफुटे टुटेको। तपाईँ यो क्यारेक भयो, यो भायो भने त्यो त्यति जान्न, यो पुरै हुनु पऱ्यो यी। तर तपाईँको डाइट खानालाई यी पनि खानु पऱ्यो, यी पनि खानु पऱ्यो, तर यी मात्रै खाएर भएन, यी मात्रै खाएर पनि भएन।
ए ए ए
तर दुधसँग खानुहोस्, त या लोकल महसँग खानुहोस्, तर यो दुइटैसँग खाने, यो दुइटै हुनु पऱ्यो, तल माथि हुनु पऱ्यो।
ए तर कस्तो ठ्याक्कै किरा नै हो न त हो है।
किरा नै हुन्छ, किरा नै
तर यसको सेप पनि के किरा नै जस्तो के
खन्दाखेरि पनि तपाईँको किरा पनि
चलिरहन्छ, कुनै कुनै
चलिरहेको हुन्छ,
होइन कुनै कुनै
कुनै जिउँदै हुन्छ, कुनै कुनै जिउँदै हुन्छ,
अनि त्यसलाई निकालेर राखिदियो अनि मर्छ।
निकालेर मरिहाल्छ मरिहाल्छ मरिहाल्छ।
निकालेपछि मर्ने हो।
केही छिनसम्म चल्छ, कोही चाहिँ त्यो निकालेर त्यो आउँछ नि, त्यो किरो चल चल्दा पोसपात माटोले पोसपातले खाइहाल्दो रहेछ।
ए ए ए
दुध हुन्छ नि त्यो भित्र, दुध जस्तै
पुरै दुध हुन्छ, तपाईँ दुधको स्वाद अहिले पनि दुधकै स्वाद छ, च्याउको र दुधको
यो चाहिँ यार्चा गुम्बा जुन हिमाली क्षेत्रमा एकदमै महत्त्वपूर्ण जडीबुटी। मैले चाहिँ फर्स्ट टाइम देखेको यो, अरू बेला चाहिँ फोटो मात्रै देखेको, तर आज चाहिँ प्रत्यक्ष देखेको।
हो। अहिले आफै देखेको, आफै रेली देखेको आज।
तर यसको एउटा पर पिसको कति पर्दो रहेछ थाहा छ? मिनिमम पनि 1000 रुपियाँ। अझ यसको त क्वालिटी हेरी हेरी हुँदो रहेछ, एकदमै महँगो। तर अब क्वालिटी अनुसार यसको होइन, यसको के के गुण छ त्यो अनुसार महँगो भएको होला।
हो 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 हो।
ल एकदम प्रत्यक्ष देखेँ,
तर आज चाहिँ रेली देख्नुभयो, आफ्नै प्रत्यक्ष देख्नुभयो आज।
मैले त फोटोमा देखेको।
हो है, फोटोमा देख्नु थियो है, आज चाहिँ राम्रो देख्नुभयो तपाईँ।
ल
जस्ट आज लक्की भन्नुभयो एकदम।
गलियो ठाडो उकालो रहेछ। अझै आज हामीलाई यो उकालो कट्नलाई दिनभरि पनि लाग्न सक्छ, त्यही भएर 6 बजे हिँडेको, हेरौँ कति बजे काट्न सकिन्छ। ओफ
मर्निङ।
सर कतिको थाक्नु भयो त?
छैन छैन, भर्खर सुरुवात भएको छ, कहाँ थाक्नुहुन्छ अहिले?
रमाइलो भइरहेछ ट्रेक।
ए गुड, भेरी गुड। अब एक घन्टा माथि पुगेपछि बल्ल आराम गर्ने हो।
त्यही डाँडा त रहेछ होइन? होइन,
हो त्यही भन्ज्याङ हो, परको भन्ज्याङ।
त्यही त, त्यही हो न।
त्यही हो त्यही हो त्यही हो।
ए त्यो त म त एक कप एक घन्टामा हिँडिदिन्छु। जोस् आजको हामीले हाई उकालो काट्यो, पास काट्यो होइन।
हजुर
3800 मिटर 2600 मिटरबाट सुरु गऱ्यो होइन। 3800 मिटर होइन, कति चार 3800 1200 1200 मिटर
50।
3840।
1 o'clock होइन।
3848।
Perfect, very good.
दाइ के छ?
एकदम एकदम रमाइलो लाग्यो।
गली गलेन
पहिला कुरो हिजो बेलुका ब्रिफिङ हाम्रो महेन्द्र दाले एकदम राम्रो ब्रिफिङ गर्नुभएको थियो सबैलाई। त्यही फलो गरेर चाहिँ हामी यो पास गर्नु अलिकति सजिलो भएको छ, हेल्प भएको छ र खुसी लाग्यो। धन्यवाद।
तर भोक चाहिँ लाग्यो।
परेको
बिहान नै एउटा दुईवटा रोटी र एउटा अन्डा लिएर हिँडेको, त्यसले काम अलिअलि गर्यो अलिअलि गरेन, भोक लागेर हैरान भयो।
यसो
त्यही पनि ठिकै छ, आइपुग्यो डाँडा।
हामी काइगाउँ 2600 मिटरको एलिभेसनबाट हामी उकालो लाग्न थाल्यौँ। 2600 मिटरको काइगाउँबाट उकालो चढेर हामीले बाङ्ला मिनी भन्ने त्यो जो सुरुमा एउटा भन्ज्याङ आयो ध्वजा पताका भएको, त्यो चाहिँ बाङ्ला मिनी हो। त्यो चाहिँ छ 3298मा, 2600बाट 3298मा एउटा सानो आयो। त्यहाँबाट हामी थोरै अगाडि बढ्यौँ। थोरै अगाडि बढेपछि सिमलेना भन्ने आयो। त्यहाँ हामीले त्यहाँको याकको दुधहरू खायौँ होइन, सामान्य पानीहरू खायौँ। त्यसको चाहिँ एलिभेसन छ 3308, त्यो पनि अलिकति उचाइमा भयो। त्यसबाट हामी अगाडि बढ्यौँ। यो टुलधारा भन्नु, टुलधारा भन्ने त्यहाँको लोकललाई सोधेको थिएँ। त्यहाँ एउटा सानो होटल जस्तो छ, त्यो होटल जस्तो त्यसको चाहिँ हाइट छ 3497। त्यहाँ चाहिँ यता चाहिँ साइडमा पानी पनि छ, क्याम्पिङ राख्नु मन लाग्यो भने पछि मिलाउनु मिल्ने ठाउँ रहेछ त्यो। अनि मैले यहाँ क्याम्पिङ लोकेट गरेको छु। त्योभन्दा अगाडि आएपछि हामीले अहिले यो बाङ्ला पास भन्ने यो यही भयो होइन। बाङ्ला पास भनेको यो चाहिँ 3841 मिटरको हाइटमा हामी यहाँ अहिले छौँ।
यसलाई के बाङ्ला पास भन्छ?
बलाङ्रा पास, बलाङ्रा चोर भन्ने तल हो।
बलाङ चौर।
बलाङ्रा चोरको जानको लागि आएको पास भन्नाले यसलाई बलाङ्रा पास भनिएको हुनुपर्छ।
लागौँ लागौँ हामी त तली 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 लागौँ, तली तली।
तली तली जाने हो, तली तली गया हुन्,
अचार बोक्यो, तली तली जाउँ अब जाउँ।
तली तली गया हुन्।
ल बहिनी रमाइलो म त साह्रै रमाइलो हो आजको दिन पनि भाइ। हिजो राति जस दुःख सुख काटियो।
आज चाहिँ हामी जुन जुफाल पुग्ने योजना छ। हिजो 13 घन्टा हिँडेर लिखुमा आइपुगेका थियौँ। हामी एकदमै गलेर थकित भएर सुत्यौँ। अब बिहानै हामी जुफाल पुग्ने हाम्रो योजना छ। अब हेरौँ, हामी हिजो गलेको कारण अब ढिलो पनि हुनसक्छ, ढिलो हिँडाइ पनि हुनसक्छ, तर हामी आज जुफाल पुग्ने योजना छ। बाँकी साथीहरू आउँदै हुनुहुन्छ। हामीलाई अब यहीँ हामीले पर्खिने भनेको थियौँ, तर एकजना साथी बिरामी भएकोले उहाँहरू पछाडि नै बस्नुभयो। उहाँहरूलाई पनि बिस्तारै पर्खेर हामी अगाडि जान्छौँ। अहिले बाई बाई।
अनि साथी हेलो।
हेलो।
हिजो के भयो तपाईँलाई?
हिजो हाई अल्टिच्युड सिकनेस, बाटोमा हिँड्न बहुत गाह्रो हो, दुई ठाउँमा निदाइएछ। त्यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ नउठाएको भए निदा निदाइ हुने।
अनि पहिला ट्रेक गर्नुभएको थियो नि तपाईँले?
पहिला ट्रेक गरेको थियो, हिजो बिहान चाहिँ बिहान खाली पेट भयो, केही पनि नखाइकन दिनभरि हिँड्दाखेरि समस्या भएको।
अब अहिले कस्तो छ नि? अहिले सक्नुहुन्छ जस्तो लाग्छ कि?
अहिले ठिकै छ, टाउको दुखिरहेछ, रुगा लागेको छ, विकनेस चाहिँ उस्तै छ।
जुफालबाट काठमाडौँ जाने कि अब उता मासतिर जाने, के छ तपाईँको विचार?
हेरौँ अब जे गर्दा सजिलो हुन्छ त्यही गर्नुपर्छ।
हिजो एक्सपिरियन्स एकदम दरिलो भयो भन्नु पर्ला। अब हामी चाहिँ लन्च खाएको ठाउँमा साथीहरूले पर्खेर बसेका थियौँ, धेरैजनालाई सोधिएको थियो, उहाँ चाहिँ धेरै टपै आउनु भएको छैन भन्ने कुरा सुन्यो। फेरि अलिक लिनु मास्तिरसम्म पुग्यो, त्यो जुन चौरी खोला के अरे त्यो गोठभन्दा अलिक मुनि भेटियो, सुसु खुवाएर आइयो। कन्टिन्यू आउँदाखेरि चाहिँ हिँडाइ चाहिँ डरै भएको थियो, निकै हिँडिएको थियो। अब हाम्रो चाहिँ खोला पास गर्ने बेलामा चाहिँ हाम्रो साथीले चाहिँ चितुवा पनि देख्नुभयो, बाघ पनि भन्नुभयो। त्यसपछि आएर अब बास बसियो। तर त्यहाँ धेरै छलफल भयो, बाघ यहाँ पाइँदैन, चितुवा पनि पाइँदैन, त्यहाँ चाहिँ मसान घाट हो, तपाईँले मसानले चाहिँ तपाईँले छलेको भनेर कुरा गर्नुभयो। रमाइलो हो हिजोको बास हेर्नु।
अनि अब उहाँ साथी अब हिँड्न सक्नुहुन्छ कि हुँदैन त?
उहाँलाई मैले केही सोधेको थिएँ आज बिहान, यो अब एकदम विकनेस हुनुहुन्छ, अलिकति अब धेरै अब उनी हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, त्यसैले मैले जुफलबाट तपाईँ काठमाडौँतिर जाँदा बेस होला कि भनेर भनेको थिएँ। उहाँले पनि त्यही गर्नुपर्छ भनेर भन्नुभएको छ।
डोल्पाको ओह्रालोले मार्यो।
गर्मीले मारो, गर्मीले।
उकालो लाग्यो, हावा खुब चल्न थाल्यो। याद आयो एउटा गानाको। अवश्य पनि तपाईँलाई यो गाना याद छ होला, नेपथ्यको फेमस गाना जोमसोमे बजारमा 12 बजे हावा सरर। यहाँ चाहिँ हावा सरर जोमसोम बजार होइन, दुनैको बजारमा।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर। ए हजुर घर हाम्रो पोखरा, घर हाम्रो पोखरा। त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लैबरीलै। त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लैबरीलै। दिल चुडी लाग्यो निष्ठुरीले, मनको व्यथा बुझाउन लैबरीलै। जोमसोमै बजारमा 12 बजे हावा सर, ए हजुर घर हाम्रो पोखरा। अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन लैबरीलै। जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन लैबरीलै। लगाइहालौँ माया यही बेला,
हेलो, दुनाइ आइपुग्यो फाइनली।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा।
बर्बादै भयो नि। आज हामी जुफाल जाने भनेको थियौँ, तर डोल्पा आइपुग्यो सदरमुकाम। डोल्पा चाहिँ नेपालकै सबैभन्दा ठुलो जिल्ला, त्यसको पनि सदरमुकाम यहाँ आइपुग्यो दुनाइ। हामी 200 मिटर तल झरेछौँ लिकुबाट। बेलुका 6 बजिसकेको छ, 11 घन्टा हिँडेछौँ, लखतरान भइरहेछ। आज चाहिँ हामी यो ब्लू सिप होटलमा बस्दैछौँ, यहाँको सबैभन्दा राम्रो होटल बस्नको लागि। एकदमै गल्या छ, एकदमै गल्या। कहाँबाट आइरहेछ? नाकबाट आइरहेछ।
This program is brought to you by
TAN, Trekking Agencies Association of Nepal.
It's a TTV presentation.